रोमानिया आउँदा लागत चाहिँ कति तिर्नुपर्छ, लागत चाहिँ कति लाग्छ होला टोटल भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको रहेछ हैन। हो, आज त्यही विषयमा भिडियो बनाउँदैछु। मैले बारम्बार भन्दै आएको कुरा पनि यही हो साथीहरू, तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ त्यही कुराहरूको भिडियो बनाउँछु भनेर भनेकै थियो। आज त्यही जुन कमेन्ट धेरै आएछ त्यसकै बारेमा भिडियो बनाउँदैछु। आज चाहिँ रोमानिया आउँदा कति लागत लाग्छ, कतिसम्म तिर्दा ठिक हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जक्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु साथीहरू। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म स्किप नगरी हेर्नुहोला। स्किप नगरी पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले मेरो भिडियोबाट केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने, यदि तपाईँहरू जो कोही पनि मेरो च्यानलमा नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने, भिजिट गर्दै हुनुहुन्छ भने, या त यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। किनभने मैले डेली यस्तै भिडियोहरू बनाइरहेको हुन्छु होइन, डेली तपाईँहरूकै कमेन्टको आधारमा एउटा न एउटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने सुरुमै नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुभयो नि त होइन। आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै हेर्न पाइयो नि त होइन। त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले मेरो फेसबुकतिरबाट भिडियो क्लिक गरेर हेर्नुहुन्छ होला होइन, किनभने मैले यो भिडियोहरू फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु। त्यहाँबाट फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि मलाई लाग्छ सब्सक्राइब हुँदैन होला। तपाईँहरूको जिमेल आइडी, इमेल आइडी के के माग्छ होला। त्यहाँबाट सब्सक्राइब भएन भने तपाईँहरू सिधै युट्युब एप्समै जानु होला। युट्युब एप्समै गइसकेपछि चाहिँ त्यहाँबाट मजाले सजिलोसँग सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसपछि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुरा चाहिँ त्यही छ साथीहरू। धेरैजना साथीहरूले रोमानिया आउँदा चाहिँ लागत कति तिर्नु पर्ला, अहिले रोमानिया आउँदा कति लागत लाग्छ भन्ने कुराहरू मेरो भिडियोमा धेरै कमेन्टहरू आएको रहेछ। हो, आज त्यही विषयमा भिडियो बनाउँदैछु। हुन त योभन्दा पहिला पनि मैले भिडियो बनाएकै हो। त्यो भिडियो तपाईँहरूले कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला। अब मैले त मेरो भिडियोमा जस्तो कमेन्ट आउँछ त्यसकै बारेमा भिडियो बनाउने त हो नि होइन। किनभने धेरैजना नेपाली साथीहरू पनि रोमानिया मात्रै भनिराख्नुहुन्छ, रोमानिया कतिले एप्लाई गरेर बसिराख्नु भएको छ, कति आउने सोचमा हुनुहुन्छ, अनि लागत चाहिँ कति लाग्छ त भन्ने कतिलाई सोच छ होइन। हो, त्यही भएर सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले तत्कालै चाहिँ कस्तो छ भने साथीहरू है, अब अहिलेकै कुरा गरौँ न, अहिलेको नयाँ सरकारदेखि नै कुरा सुरु गरौँ होइन। अहिलेको नयाँ सरकारले चाहिँ कस्तो भनेको छ भने साथीहरू है, तपाईँहरूलाई कतिलाई त थाहा होला, अब थाहा छैन भने अब केही कुराहरू त थाहा हुनेछ होइन। नयाँ गभर्मेन्टले चाहिँ, हाम्रो नयाँ सरकारले चाहिँ जुनसुकै देशमा गयो भने मेन पावर अफिसहरूले चाहिँ सेवा शुल्क बाबत 10,000 भन्दा बढी लिन नपाइने भन्ने रुल्स बनाएको छ। तैपनि अब मेन पावरहरूले मान्दैन जस्तो लाग्यो होइन। कतिपय साथीहरूले भर्खरै हिजो अस्तितिरै आइरहेको साथीहरूले हामीले त 7 लाख तिर्यो, 8 लाख तिर्यो, 9 लाख तिर्यो, कतिले त 10 लाख तिर्यो भन्ने कुराहरू गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ मेन पावरहरूले तपाईँहरूलाई त्यति नै लिन्छ जस्तो लाग्छ। जसरी भए पनि क्या उनीहरूले अब यताउता मिलाएर हुन्छ कि सेटिङ गरेर हुन्छ कि भित्रभित्रै लिएर हुन्छ कि होइन, अब लुकीछिपी क्या, अब बाहिरी रूपमै अब यति लागत लियो मैले भन्ने अब सबैलाई थाहा भयो भने त कारबाही हुन पनि सक्छ होइन। त्यही भएर चाहिँ लुकीछिपी कसैलाई थाहा नदिइकन त्यसरी लिँदो रहेछ होइन। त्यही भएर अहिले म्याक्सिमम् साथीहरूले होइन अहिले एभरेजमा तिरेर आउने चाहिँ कस्तो रहेछ भने 7.5 होइन, 8, 8.5, 9, कुनैले चाहिँ अब थोरै पैसामा डिल गर्न सक्नेहरूले चाहिँ 7 लाखसम्म चाहिँ तिर्नु हुँदो रहेछ। 7 लाखभन्दा मुनि तिरेर आएको चाहिँ अहिलेसम्म मैले भेटेको छैन अहिलेको अवस्थामा होइन। त्यही हो, तपाईँहरू पनि जो कोही पनि आउँदै हुनुहुन्छ होइन, एप्लाई गर्ने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ साथीहरू एभरेजमा तपाईँहरूको पनि त्यही हो, 7 लाख, 7.5 लाख, 8 लाख, 9 लाख त्यस्तो लाग्छ होला। त्यो थोरै पैसा तिर्नलाई चाहिँ तपाईँहरू आफै डिल गर्ने हो क्या, मेन पावरमा अफिसमा हुन्छ कि तपाईँहरू एजेन्ट मार्फत गयो भने झन् तपाईँहरूलाई अब झन् अलि 50,000 1 लाख त झन् बढी भइहाल्छ होइन। तपाईँहरू सिधै अफिसमै गएर भिजिट गऱ्यो भने होइन, अफिसदेखि नै डाइरेक्ट आफै गएर एप्लाई गऱ्यो भने चाहिँ अलि कम हुनसक्छ, 50,000 1 लाख त्यस्तै कम हुनसक्छ। नत्र एजेन्ट मार्फत गयो भने तपाईँहरूलाई 50,000 1 लाख चाहिँ तपाईँहरूको एजेन्टलाई पनि छुट्याउनु पर्ने हुन्छ क्या। त्यसरी खर्च लाग्छ साथीहरू, राम्रोसँग बुझेर एप्लाई गर्नु होला होइन। अहिले एभरेजमा तिर्ने पैसा भनेको त्यति तिरेर आउँदो रहेछ साथीहरूले। तपाईँहरूलाई पनि त्योभन्दा कममा त पठाउँदैन जस्तो लागिरहेछ। भन्न त यही अहिलेको नयाँ सरकारले त्यस्तो रुल्स बनाएको छ, तैपनि म्यान पावरहरूले त्यो काम, त्यो रुल्स चाहिँ लागू गरेको छैन साथीहरू। जतिजना आउँदै हुनुहुन्छ नि त्यतिले चाहिँ त्यति नै पैसा तिरेर आइरहेछ, 7, 8, 9, 10 त्यति पैसा तिरेर आउनु हुँदो रहेछ। म चाहिँ जहाँसम्म भन्छु होइन, तपाईँहरू सकेसम्म कम पैसा, कम 7 लाखसम्म मात्रै तिरेर आउनु होला होइन, त्योभन्दा बढी चाहिँ नतिर्नु होला। किनभने धेरै पैसा तिरेर आउनु यहाँ फाइदै छैन क्या। किनभने यहाँ अब त्यत्रो लगानी गरेर आएको अनुसारमा कमाइ नै छैन साथीहरू होइन। अब मैले बारम्बार भन्दै आएको छ यहाँको बारेमा, कमाइको बारेमा पनि होइन। अब कमाइको बारेमा, यहाँको स्यालेरीको बारेमा हेर्नु भएको छैन भने मेरो WL लामा युट्युब च्यानलमा गएर हेर्नु होला, त्यहाँ भिडियोहरू छ रोमानियामा कति कमाइ हुन्छ भनेर। रोमानियाको बारेमा धेरैवटा भिडियो बनाएको छु साथीहरू, च्यानलमा गएर हेर्नुभयो भने, खोज्नुभयो भने धेरैवटा भिडियो छ। के कस्तो भिडियोहरू हेर्न मन लाग्छ मजाले छानी छानी हेर्न सक्नुहुन्छ है। त्यही छ है साथीहरू। अब तपाईँहरू जतिजनाले मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ नि, पक्कै पनि यो भिडियो हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला भन्ने आशा गरेको छु। सकेसम्म कम पैसा तिर्नु होला, अब 7 लाखसम्म तिरेर आयो भने ठिकै हो साथीहरू, त्योभन्दा बढी चाहिँ नतिर्नु होला है। अब मान्यो भने अब मैले भनेर पनि हुँदैन होइन, तपाईँहरू आफै डिल गर्ने हो। एजेन्ट छ भने एजेन्टसँग, एजेन्ट छैन भने अफिसमा मेन पावरमा आफै डिल गर्ने हो साथीहरू। मैले त सिर्फ भन्ने मात्रै हो नि त। अहिले मान्छेहरूले एभरेजमा त्यति तिरेर आएको मान्छेहरू मात्रै छ क्या। किनभने मेरो भ्युवर्सहरू धेरै छ नि त, रोमानिया आइपुगिरहेछ भर्खर भर्खर। अनि कतिपय साथीहरूलाई त तपाईँको भिडियो हेर्दा हेर्दै रोमानिया आइपुग्यो, तपाईँको भिडियो हेर्दा हेर्दै भिसा लाग्यो भन्ने साथीहरू धेरै छन्। अनि उहाँहरूसँग यसो म्यासेज गर्दा, कुरा गर्दाखेरि चाहिँ कति पैसा तिरेर आए त भन्दाखेरि कुनैले 7 लाख, कुनैले 7.5, कुनैले 8 होइन, कुनैले 9, त्यस्तो त्यस्तो तिरेर आइरहेछ। अहिले तत्कालै पनि त्यति त्यति तिरेर आइरहेछ क्या। अब भन्न त अब हाम्रो सरकारले, नयाँ सरकारले अब सेवा शुल्क बाबत 10,000 भनेको छ नि होइन, तर मान्नु पर्यो। नमानिसकेपछि अब त्यति त तिर्नै पर्यो। त्यति नतिरेसम्म अब एजेन्टहरूले पठाउँदैन यहाँ म्यान पावरहरूले हो। त्यही कारणले साथीहरू राम्रोसँग बुझेर आउनु होला। फेरि त्यति पैसा तिरेर आएको अनुसारमा तपाईँहरूलाई यहाँ आइसकेपछि राम्रो कामहरू पाइन्छ कि पाइँदैन होइन, आउने बित्तिकैदेखि काम लाउँछ कि लाउँदैन, कस्तो कम्पनीमा के काम, कति घन्टा ड्युटी, कति स्यालेरी, खाना बस्न फेसिलिटी के छ, अनि TRC कार्डहरू बनाइदिन्छ कि दिँदैन हो, यो कुराहरू कन्फर्म गरेर आउनु होला साथीहरू, त्यही भन्न चाहन्छु। त्यही छ आजको लागि पनि यति नै गरौँ होला साथीहरू, धेरै बोल्यो भने धेरै नै हुन्छ फेरि है। अझै पनि केही तपाईँहरूलाई सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। फेरि त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो ल्याउने छु। मैले अघि नै भनिहालेँ, आजको भिडियो बनाउनुको, यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले धेरैजना साथीहरूले रोमानिया आउन चाहिँ लागत कति लाग्छ, हामी पनि आउन लागिरहेको छु, कतिसम्म लागत लाग्छ भनेर धेरैजना साथीहरूले सोध्नु भएको रहेछ क्या। नभए त्यो कमेन्टहरू तपाईँहरू पनि गएर पढ्न सक्नुहुन्छ होइन। तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन, सकेसम्म सेयर पनि गरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दैमा पैसा लाग्दैन पनि होइन, फ्रीमा हो, फ्रीको माल हो। तपाईँहरूको मोबाइल बिग्रिने पनि होइन होइन, पैसा तिर्नुपर्ने पनि होइन। त्यही भएर सकेसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। त्यही हो, त्यति भन्दा के भन्नु त अरू होइन। अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको, तपाईँहरूलाई पनि सोध्न चाहेको कुराहरू छ भने फेरि टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा ढिलो चाँडो हुन्छ, तर भिडियो चाहिँ आउँछ नै आउँछ, जसरी नै आउँछ साथीहरू। मेन कुरो तपाईँहरूले भिडियो नै बनाउनु पर्ने कमेन्टहरू गर्नु पर्यो होइन। त्यस्तो कमेन्ट मैले पाएँ भने सिधै तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाइहाल्नेछु। त्यही छ साथीहरू, सकेसम्म एक लाइक, एक कमेन्ट, एक सेयर अनि सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त साथीहरू। यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है साथीहरू। आजको लागि यति नै गरौँ होला, फेरि भिडियो लामो हुन्छ। भिडियो लामो भयो भने तपाईँहरूले फेरि कति लामो भिडियो बनाएको, कति बोलेको, जुन कुरा हो त्यही भन्दा नि हुन्थ्यो नि भन्ने कुरा पनि हुन्छ। त्यही भएर आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.